हेलो दर्शक नमस्कार, सबैजनालाई स्वागत छ मेरो यो छोटो मिठो मिनी भ्लगमा। आशा गर्दछु हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु। धेरै पछि मैले आज यो मिनी भ्लग लिएर उपस्थित भएको छु। आशा गर्दछु हजुरहरूले माया गर्नुहुन्छ। आजको मेन विशेष भिडियो भनेको चाहिँ खाजाको विषयमा रहेको छ। आज चाहिँ मैले चाहिँ मकै लङ्गाएर छोडाएर मकै भुट्ने भन्ने कुरा भएको थियो। त्यो सो मैले मकै भुट्नको लागि रेडी गरेँ। त्यसपछि पानीपुरीको अर्डर आएको थियो, त्यही भएर मम्मीले फुलाउन लाग्दै हुनुहुन्थ्यो। मैले हजुर छोडिदिनु, म गर्छु भनेर म आफैले फुलाउन थालेँ। अलि फुलाउँदा फुलाउँदै मैले उता अचार र रस पनि बनाएँ। अनि मम्मीले मलाई के भन्दै हुनुहुन्थ्यो, मैले मम्मीलाई के भन्दैछु, यस्तै गर्दा गर्दै त्यो सकियो। सो अनि त्यसपछि मैले मकै भुट्नको लागि तेलमा मकै हालेर भुट्न थालेँ। तर हजुरहरूले तेलमा अथवा घिउमा पनि भुट्न सक्नुहुन्छ। यसरी हजुरहरूले तेलमा अथवा घिउमा भुटेर यसरी कलिलो मकैहरू यो मकैको सिजनमा खानुभयो भने एकदमै मिठो हुन्छ। अनि एकदमै स्वास्थ्यलाई पनि राम्रो गर्छ होला। अनि यसरी मजाले भुटिसकेपछि चाहिँ हजुरहरूले लास्टमा चिनी पनि राख्न सक्नुहुन्छ। चिनी राखेर खानुभयो भने चाहिँ अलिकति गुलियो टाइपको हुन्छ, तर अलिकति सेलाएपछि चाहिँ साह्रो हुन्छ। सो तातो तातोले खानुहोला र हजुरहरूले खानु भएको छैन भने यसरी ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि हामीले मकै खायौँ। त्यसपछि मैले बनाएको पानीपुरीको रस, अचार र पानीपुरी हेर्न सक्नुहुन्छ। अनि आजलाई यति नै भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, bye bye, thanks for watching. धेरै माया गरिदिनु होला है त। Bye bye.